यदि नेपालमा भलिबल फ्यान्सहरू छैनन् भने volleyball is going to die. एक दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु, उहाँहरूले पर्सनल पकेट रूपमा पनि दिइराख्नु भएको छ। They are donating money from the pocket. अर्को कुरा उहाँहरूले भलिबललाई हेरेर टिकट किनेर पनि उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ भनेदेखि अल टुगेदर भलिबलको फ्यान्सबाट 1 करोड 14 लाख रुपियाँ उठेको छ। कल्पना गर्नुहोस् तपाईँहरू, 1 करोड 71 लाख रुपियाँ, 1 करोड 14 लाख रुपियाँ भलिबलको फ्यान्सले दिएको छ भनेर यो टाइगर ग्रुपका पोखराले टुर्नामेन्ट आयोजना गर्न सक्थ्यो? सक्दैन थियो। तर यसको इम्प्याक्ट के छ? This has given economic impact. म तपाईँलाई भन्न चाहन्छु, कतिजना विदेशी खेलाडीहरू आए, उहाँले भिसा फी कति तिर्नु भएको छ नेपाल सरकारलाई? एक यहाँको इकोनोमी चाहिँ चलाउनु भएको छ, खेलाडीहरू होटलमा बसेका छन्, होटल व्यवसायहरू भएका छन्। यो पोखरा भन्ने जुन सिटी छ, volleyball city, this is very famous in FIVB now. Arjun Nepali, captain of under 20 national team, look, he is growing very good. र उसको हाइट हेर्दाखेरि international communities eyeing him on him भने this is called development. त्यो डेभलपमेन्टको लागि एउटा सङ्घले मात्रै गरेर हुँदैन, त्यसको लागि जिल्ला खेलकुदले पनि गरिदिनु पर्यो, जिल्ला भलिबल सङ्घले पनि गर्नु पर्यो, प्रदेश खेलकुदले पनि गरिदिनु पर्यो, प्रदेश भलिबल सङ्घले पनि गर्नु पर्यो, भलिबल सङ्घले पनि गर्नु पर्यो, केन्द्र सरकारले पनि गर्नु पर्यो। यो सबै कम्पोनेन्ट्सहरू चाहिँ मिलेर गएको खण्डमा अनि व्यवसायीकरण हुन्छ र जुन व्यवसायीकरण नेपालमा बिस्तारै हुन गइरहेछ, यसको कन्सिक्वेन्स र अहिलेको करेन्ट रिजल्ट भनेको यही हो। इन्फ्रास्ट्रक्चर बनाउने जिम्मेवारी कसको? हामी सबै विदेश जान्छौँ, ओलम्पिक गेम हेरेर हामीसँगै दुईजना एसियन गेम हेरेर आएको, सदस्य सचिवज्यू र मसँगै हेरेर आएको। मैले भन्नै पर्छ, I must say tell here, people are busy to watch the Asian Games opening ceremony, but some of the Nepalese people are busy taking the bags from the seats. Am I right or not? यो खालको मेन्टालिटीबाट पनि हामी भलिबलमा यसरी भलिबलको चाहिँ फ्यान्सहरूबाट र चाहिँ तपाईँको प्राइभेट सेक्टरबाट चाहिँ तपाईँको चाहिँ यस किसिमको प्रतियोगिता आयोजना गरिरहेको छौँ। र यो टुर्नामेन्टले चाहिँ एन्टायर एसियामा र एन्टायर चाहिँ एफआइभी वर्ल्डमा चाहिँ तपाईँको राम्रो मेसेज गएको हुनाले सर्वप्रथम त म टाइगर ग्रुप अफ पोखरा नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु त्यो विषयमा कि उहाँहरूले आफूले गरेको वार्षिक कार्यक्रम, एउटा कार्यक्रम त्यो चाहिँ एउटा इन्भिटेसनल नेसनल इन्टरनेसनल लेभलको टुर्नामेन्ट ट्रान्सपेरेन्ट वेमा हामीले यहाँ खर्च गरेछौँ भनेर तपाईँहरू सबै माझमा जुन यहाँ उहाँले राख्नु भएको छ, that is very clear कि उहाँहरू आफ्नो काममा ट्रान्सपेरेन्ट हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। नेपाल भलिबल सङ्घले चाहिँ वार्षिक कार्यक्रमलाई एकैचोटि चाहिँ गरेर चाहिँ अडिट गरेर चाहिँ सारांशमा लान्छ। उहाँहरूले एउटा मात्रै गर्ने कार्यक्रम हामीले यहाँ इन्कम यो भएको छ, एक्सपेन्डिचर यो भएको छ भनेर क्लियर रूपमा यहाँ हामीलाई देखाउनु भएको छ। I want to thank the president of this Tiger Group of Pokhara Nepal. अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिमा, it's very easy to comment but it's very difficult to organize the events. धेरै गाह्रो छ नेपालमा, किन भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ यो जुन आय व्यय विवरणको जुन सार्वजनिक उहाँहरूले गर्नुभएको छ, यसमा तपाईँले पनि अध्ययन गर्नुभयो होला कि यो प्रतियोगिता आयोजना गर्दाखेरि यसका मेन स्टेक होल्डर्सहरू को छन् र कसरी यो प्रतियोगिता आयोजना छ भन्दाखेरि this is very clear कि यहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। प्रतियोगितामा 1 करोड 71 लाख रुपियाँ इन्कम भएको छ, 1 करोड 51 लाख रुपियाँ चाहिँ 20 लाख, 1 करोड 50 लाख खर्च भएको छ, 21 लाख रुपियाँ बचाएको छ एउटा इभेन्ट भन्दाखेरि this is very very good job. किन भन्दाखेरि युजली हाम्रो चाहिँ कन्ट्रीमा टुर्नामेन्ट आयोजना गर्दाखेरि मोरलेस धेरै क्लबहरूको सङ्घ संस्थाहरूको यस किसिमको चाहिँ यो आय व्यय विवरणको चाहिँ कार्यक्रम नै सार्वजनिक हुँदैन। एक दोस्रो कुरा उहाँहरूले इभेन्ट्स गर्दाखेरि still the club is in profit, organization profit भनेको त्यो पनि एउटा राम्रो स्टेप डेभलपमेन्ट भएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा यसको डोनर्स हुनुपर्छ। अफकोर्स यहाँको स्थानीय सरकारको सहभागिता भएको छ, हाम्रो राष्ट्रिय खेलकुद परिषदको पनि सहभागिता भएको छ, तर तपाईँहरूले यो कुरा बुझ्नु हुँदैन कि मैले जहिले पनि भन्ने गरेको छु नेपालको भलिबल चलाउने भनेको यहाँको फ्यान्सहरू हुन्। फ्यान्सहरूको इन्डिभिजुअल कन्ट्रिब्युसन 56 लाख रुपियाँ दिएको छ भने this is great. 56 lakh रुपियाँ कुनै एउटा मेन प्रायोजकले लेखाएको एनसेल जस्तो कम्पनीले बाहिर सुन्नुमा आएको थियो 30 लाख दियो, 35 लाख दियो भन्ने that were rumours. तर यहाँ देखियो कति 17 लाख रुपियाँ, मेजर स्पोन्सर, टाइटल स्पोन्सर 17 लाख रुपियाँ छ कि त्यसपछि तपाईँको चाहिँ ब्रोडकास्टिङ र को स्पोन्सर भनेर 16 लाख रुपियाँ छ र त्यसपछि आएर चाहिँ गण्डकी प्रदेश खेलकुद परिषदको चाहिँ 10 लाख रुपियाँ छ, कास्की पोखरा महानगरपालिकाको कन्ट्रिब्युसन 10 लाख छ। I mean I appreciate all those things. म गभर्मेन्टको यहाँ सहभागिता भएको छ, I appreciate it, but यो कुरालाई तपाईँहरूले नबुझ्नुहोस् कि यदि नेपालमा भलिबल फ्यान्सहरू छैनन् भने volleyball is going to die. एक दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु, उहाँहरूले पर्सनल पकेट रूपमा पनि दिइराख्नु भएको छ, they are donating money from the pocket. अर्को कुरा उहाँहरूले भलिबललाई हेरेर टिकट किनेर पनि उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ भनेदेखि अल टुगेदर भलिबलको फ्यान्सबाट 1 करोड 14 लाख रुपियाँ उठेको छ। कल्पना गर्नुहोस् तपाईँहरू, 1 करोड 71 लाख रुपियाँ, 1 करोड 14 लाख रुपियाँ भलिबलको फ्यान्सले दिएको छ भनेर यो टाइगर ग्रुपका पोखराले टुर्नामेन्ट आयोजना गर्न सक्थ्यो? सक्दैन थियो। तर यसको इम्प्याक्ट के छ? This has given economic impact. म तपाईँलाई भन्न चाहन्छु।
कतिजना विदेशी खेलाडीहरू आए, उहाँले भिसा फी कति तिर्नु भएको छ नेपाल सरकारलाई, एक यहाँको इकोनोमी चाहिँ चलाउनु भएको छ, खेलाडीहरू होटलमा बसेका छन्, होटल व्यवसायहरू भएका छन्। यो पोखरा भन्ने जुन सिटी छ, volleyball city, this is very famous in FIVB now. हो, यो टाइगर ग्रुप अफ पोखरा नेपाल भनेको चाहिँ एकदमै राम्रो टुर्नामेन्ट आयोजना गर्ने, 10-12 हजार दर्शकहरू फाइनलमा आउने। र आज म I want to give this credit to Tiger Group of Pokhara Nepal कि नेपाल भलिबल सङ्घको म अध्यक्ष हुँ, आज चाहिँ काबाको म भाइस प्रेसिडेन्ट पनि हुँ। ABC board of administration in the history of Nepal volleyball जम्मा 10 जना हुन्छ, त्यो जना मध्ये एसियामा 65वटा कन्ट्री छ, म बोर्ड एडमिनिस्ट्रेसन पनि हो। मिटिङ फर्स्ट 50औँ पूर्ण बैठक चाहिँ तपाईँको चाहिँ एटेन्ड गरेर आएको छु एक। र एफआइभिबी स्नो मास पार्टिसिपेसन कमिसनको म मेम्बर हो। हेर्नुहोस् भनेदेखि हाम्रा यस किसिमका प्रतियोगिता र अभूतपूर्व दर्शकहरूको चाहिँ प्रेजेन्सले गर्दाखेरि हामीले सबै देशभरिका गरेका प्रतियोगिताको रिपोर्टहरू कहाँ पठायौँ? एफबिआई पठायो, भलिबल के अरे एबिसीमा पठायो, काबामा पठायौँ र अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम पनि हामीले चाहिँ गऱ्यौँ। र यस किसिमका कार्यक्रमहरू, I mean fan based कार्यक्रमहरूको रिपोर्ट पनि पठायौँ। औ नेपाल is doing great भनेर एसियाको 65वटा कन्ट्रीमध्ये I am the one who has got the highest votes in Central Asia and elected as the board of administration. So for this, I want to give this credit to this president, Mr. Narayan Chakladar. मैले भनेको कुरा के हो भने हामीहरूले क्रिटिसिजम गरेर मात्रै हुँदैन। तपाईँहरू हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर बनाउने जिम्मेवारी कसको? हामी सबै विदेश जान्छौँ, ओलम्पिक गेम हेरेर हामीसँगै दुईजना एसियन गेम हेरेर आएको, सदस्य सचिवज्यू र मसँगै हेरेर आएको। मैले भन्नै पर्छ, I must say tell here, people are busy to watch the Asian Games opening ceremony, but some of the Nepalese people are busy taking the bags from the seats. Am I right or not? यो खालको मेन्टालिटीबाट पनि हामी भलिबलमा यसरी भलिबलको चाहिँ फ्यान्सहरूबाट र चाहिँ तपाईँको प्राइभेट सेक्टरबाट चाहिँ तपाईँको चाहिँ यस किसिमको प्रतियोगिता आयोजना गरिरहेको छौँ। र यो टुर्नामेन्टले चाहिँ एन्टायर एसियामा र एन्टायर चाहिँ एफआइभी वर्ल्डमा चाहिँ तपाईँको राम्रो मेसेज गएको हुनाले म फेरि पत्रकार साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आउने सिजनमा जो टाइगर ग्रुप अफ पोखरा नेपालको फर्स्ट पुरस्कार 1 लाखबाट स्टार्ट भएको थियो, फर्स्ट संस्करण, अहिले पाँचौँ संस्करण 5 लाख भएको छ, men and women both category, र छैटौँ संस्करण मलाई लाग्छ it's going to be more attractive, more charming, more glamorous। र यसको लागि नेपाल भलिबल सङ्घले पनि अन्तर्राष्ट्रिय स्तरबाट प्रोफेसनल क्लबहरूलाई चाहिँ आमन्त्रित गर्ने र यो टिम सहभागिता गराउने काममा हामी जहिले पनि सहयोग गर्छौँ। र म एज एन इन्डिभिजुअल म चाहिँ एबिसीको चाहिँ board of administration board member भएको हैसियतले र काबाको पनि भाइस प्रेसिडेन्ट भएको हैसियतले मेरो चाहिँ उहाँहरूलाई सहयोग पनि हुनेछ। र यसको साथसाथै this is called the pre preparation. आजको भोलि तयारी हुन सक्दैन। I must tell you here why 10th game was cancelled. तपाईँ एक महिनाभित्र देशभरिको एन्टायर बृहत गेमलाई गराउन चाहनुहुन्छ भनेदेखि it is not possible, it takes time. उहाँहरूले माघमा हुने माघको 7, 9देखि 17 गतेसम्मको गेमको लागि आजदेखि तयारी गरिसक्नु भएको छ। कि आजको खर्च आय व्यय देखाउनु भयो। अनि यहाँ चाहिँ मैले अघि सदस्य सचिवजीले भन्नुभयो प्याराफिट्सहरूको चाहिँ एक्सटेन्ड हुँदैछ, टिमहरूको करस्पोन्डेन्स हुँदैछ, बाहिरबाट आएको खेलाडीलाई चाहिँ तपाईँको सेक्युरिटी, लोकल ट्रान्सपोर्टेसन होइन, फुड एकोमोडेसन राम्रो हुनुपर्छ, right? And then of course तपाईँहरूको बिहेभियर पनि राम्रो हुनुपर्छ। यो सबै कुराले गर्दाखेरि टिमहरू आउने गर्छ। किन आज नेपालको भलिबलमा एउटा चाहिँ तपाईँको चाहिँ पाकिस्तानीहरू खेलाडीहरूलाई यहाँ ल्याउनु कति गाह्रो छ? आइटिसी लिनुपर्छ एक, तपाईँको चाहिँ नेसनल फेडरेसनको के लिनुपर्छ, नो अब्जेक्सन लेटर लिनुपर्छ। तर उहाँहरू चाहिँ हामी नेपालमा खेल्न जान्छौँ without paying money to the clubs, as amateurs they are coming to play Nepal. Why? For the development of Nepal. त्यसको कन्सिक्वेन्सेस हो। म हिजो फिलिपिन्समा हुँदाखेरि why this can happen? I said in Pokhara, oh Pokhara is having the outdoor indoor hall. I said yes. Is it AC? I said no, but the government will make it भनेर मैले उहाँहरूलाई भने। र यत्रो राम्रो गेमको स्ट्यान्डर्ड हेर्दाखेरि आज चाहिँ एउटा प्रदेशको टिम सबैभन्दा मलाई लाग्छ कि कम पोइन्ट्स आएको टिम चाहिँ मेन्सतिर, I think not mistaken, Far East होइन, फार इस्टको गेम त्यति स्ट्यान्डर्ड छ हेर्नुहोस् त। भन्दाखेरि त्यसमा एक दुईजना खेलाडीहरू चाहिँ बाहिरको चाहिँ मिस हुँदाखेरि एक्सपिरियन्स पाउँदाखेरि आज नेपालको भलिबल स्ट्यान्डर्ड यति बढेको छ। त्यही कारणले गर्दाखेरि 2024मा नेपाल भलिबल सङ्घ is only one federation which has clinched 7 medals in international level, so that we have clinched 2 titles, best federation, outstanding federation. On top of that, मैले as an individual president of NBA तपाईँको डिस्टिङ्ग्विस अवार्डिङ सर्भिस भनेर त्यो मैले पनि एउटा मेडल पाएँ। भनेदेखि this is happening international arena. त्यो किन? Quality is there, the quality is there. खेलाडीहरू विदेश पनि गइरहेको छन्, खेलि पनि रहेछ, they are earning dollars. आज नेपालको खेलाडीहरू धेरै खेलाडीहरू अस्ट्रेलियामा खेलिरहेछ। Why the Australian clubs are hiring them? किनभने गेमको स्ट्यान्डर्ड बढायो होला नि त, होइन? तर हामीलाई कहिलेकाहीँ दुःख लाग्छ खेलाडी त्यहाँ चाहिँ बस्यो होला, तर अभियसली कुनै पनि व्यक्तिले अपर्च्युनिटी, बेटर अपर्च्युनिटी पाउँछ भने त्यो गर्ने नै हो। तर यसको मतलब नेपालको खेलाडीहरू अहिले चाहिँ जुन एउटा ग्रासरुट लेभल छ त्यसबाट पनि नयाँ नयाँ खेलाडीहरू आइरहेको छ। अहिले हामी देख्न सक्छौँ अर्जुन नेपाली Captain of under 20 national team. Look, he is growing very good. र उसको हाइट हेर्दाखेरि इन्टरनेसनल कम्युनिटिज आयो नि आउने भने this is called development. त्यो डेभलपमेन्टको लागि एउटा सङ्घले मात्रै गरेर हुँदैन, त्यसको लागि जिल्ला खेलकुदले पनि गरिदिनु पर्यो, जिल्ला भलिबल सङ्घले पनि गर्नु पर्यो, प्रदेश खेलकुदले पनि गरिदिनु पर्यो, प्रदेश भलिबल सङ्घले पनि गर्नु पर्यो, भलिबल सङ्घले पनि गर्नु पर्यो, केन्द्र सरकारले पनि गर्नु पर्यो। यो सबै कम्पोनेन्ट्सहरू चाहिँ मिलेर गएको खण्डमा अनि व्यवसायीकरण हुन्छ र जुन व्यवसायीकरण नेपालमा बिस्तारै हुन गइरहेछ, यसको कन्सिक्वेन्स र अहिलेको करेन्ट रिजल्ट भनेको यही। यति भन्दै finally I wish all the best for your upcoming tournament र Nepal Volleyball Association will support your tournament, our tournament as per our capacity. Please go move ahead. र हामी आफ्नो तरिकाले आफ्नै सक्दो सहयोगसँग यसलाई गर्छौँ। र म गण्डकी प्रदेश खेलकुद परिषदका अहिले दुईजना महान व्यक्तित्वहरू, एग्रेसिभ व्यक्तित्वहरू र काम गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँ उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, गण्डकी प्रदेश खेलकुद परिषदको सदस्यज्यू हुनुहुन्छ, नेपाल भलिबल सङ्घको सचिव पनि हुनुहुन्छ।